नगर प्रमुखज्यू, सबभन्दा पहिले जनतासँग नगरपालिका कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब राेल्पा नगरपालिकाले प्रशासकीय भवन आफ्नै भवन निर्माण गरिसकेको छ। सर्ने प्रक्रिया अथवा सर्ने योजनाको बारेमा केही बताइदिनुहोस् न, के छ योजना?
यो हाम्रो भवन अब लगभग चाहिँ बनेर तयार भइसकेको छ र यो हामीले आउँदो फागुन अन्त्यसम्म चाहिँ अब हामीले सर्ने, त्यसको उद्घाटन पनि गर्ने फागुनको अन्तिम हप्तातिर भन्ने चाहिँ हाम्रो योजना बनाएको छ। त्यो अनुसार चाहिँ हामीले भर्खरै चाहिँ आज बसेको कार्यपालिकाको बैठकमा त्यो निर्णय हामीले गरेका छौँ।
अब हुन त भाडाकै घरमा भए पनि सेवा प्रवाहको सवालमा राम्रै छ भन्ने प्रतिक्रिया नै छ आम रूपमा।
हजुर।
तर अब आफ्नै भवनमा एकदमै सुविधा सम्पन्न व्यवस्थित भवनमा सरिसकेपछि भवन मात्रै ठुलो भनेर गर्व गर्ने कि सेवा पनि अझ राम्रो हुन्छ भन्ने के छ त्यस विषयमा केही योजनाहरू छ कि?
हुन्छ। अब निश्चित रूपले अब चाहिँ अब पहिले जुन चाहिँ हामी यो पशु सेवा केन्द्रमा चाहिँ हामीले बसेका थियौँ, त्यहाँनिर चाहिँ अब हाम्रो कर्मचारीहरू विभिन्न शाखाहरू धेरै चाहिँ विकेन्द्रित भएर बसेका थिए। त्यसको तुलनामा चाहिँ अब त्यहाँ अहिलेको साबिक चाहिँ भवनमा आउँदाखेरि अलि चाहिँ अब केन्द्रित भयो। त्योभन्दा पनि अब राम्रो चाहिँ सेवा प्रवाह हामीले जुन अहिले चाहिँ नयाँ चाहिँ भवन निर्माण भएको छ योबाट हामीले दिन सक्ने कुरा भयौँ। अब यो फेरि के छ भनेपछि अब चाहिँ अरू के अरे बाल के अरे ऊ
बाल अपाङ्ग मैत्री
बाल अपाङ्ग बाल र चाहिँ अब अपाङ्ग मैत्री चाहिँ पनि बनेको छ। त्यो अनुसार त्यसको भन्दा अब यो भवनबाट हामीले अझै चाहिँ बेहतर अझै राम्रो चाहिँ सेवा प्रवाह गर्न सक्छौँ।
आर्थिक वर्ष 80-81 अथवा जुन हजुर मेयरमा निर्वाचित भइसकेपछि यताको कुरा गर्दाखेरि अलिकति नगरले गौरव गर्न लायक काम अथवा सुरुवात यसरी हामीले यो गर्दैछौँ है भन्ने खालको के छ ठ्याक्कै भन्नै पर्ने?
हजुर। अब यसमा सबैभन्दा अब गौरव गर्ने खालको ठुलो योजना त अब नगरको चाहिँ प्रशासकीय भवन निर्माणै हो होइन, जो अहिले अब चाहिँ सम्पन्न चाहिँ हुन लागेको छ। त्यसका अतिरिक्त अब अन्य चाहिँ अब बाटाघाटाहरू भयो, पुल पुलेसाहरू भयो होइन, या फेरि के छ भने चाहिँ अब यो नगरको चाहिँ दुग्ध चाहिँ डेरी भयो। यस्ता कामहरू फेरि हामीले अनेक क्षेत्रमा अब शिक्षामा चाहिँ अब स्कलरसिपका कुराहरू भए होइन, अब यो फेरि हामीले गरिआएकै छौँ जो चाहिँ अब दूरगामी महत्त्वका छन्।
अब यो करको विषयमा केही विवादित जस्तो पनि भयो, केही कुराहरू बाहिर पनि आए, आन्दोलनको कुरा पनि भयो बिचमा।
हो।
अहिले त्यो करको विषय अलि सेलाएको जस्तो देखिन्छ, कसरी समाधान भयो, सहमति भयो अथवा कसरी यो विवाद अहिले साम्य भयो?
अब करको विषयमा के हो भनेपछि हाम्रो के रह्यो भने करको दर चाहिँ नबढाउने, त्यसको चाहिँ दायरा बढाउने नै चाहिँ हाम्रो नीति हो। र अब केही चाहिँ के छ भनेपछि त्यो करको त्यसलाई अलिकति चाहिँ त्यो गर्ने क्रममा, त्यसलाई चाहिँ व्यवस्थित गर्ने क्रममा केही चिजहरू त्यहाँ अलिकति चाहिँ अब चाहिँ करदाताहरूलाई चाहिँ अब अलिकति पच्य भएन सानातिना चिजहरू, र अलिकति चाहिँ त्यो बुझाइमा चाहिँ अलिकति ऊ भएको कारणले, फरक परेको कारणले त्यहाँ अलिकति चाहिँ असहज स्थिति चाहिँ पैदा भयो। र त्यो चिजलाई फेरि हामीले चाहिँ अब चाहिँ वार्ता छलफलद्वारा त्यसलाई अब समाधान गरेर केही चाहिँ अब विषयहरूमा अब आउँदो चाहिँ हिउँदे अधिवेशनमा त्यसलाई संशोधन गरेर चाहिँ हामी बिचमा अब त्यो प्रकारको एक सम्झौता भएको छ। त्यो अनुसार अहिले चाहिँ स्थिति चाहिँ सामान्य बनेको हो।
राेल्पा नगरपालिका भनेपछि जिल्ला सदरमुकाम पनि हो। अब यहाँ राम्रो नराम्रो के हुन्छन् त्यो गाउँका मान्छेहरूले पनि सिक्छन्।
हो।
नगरपालिकालाई अलिकति फरक बनाउनुपर्छ, अरूभन्दा अलिकति युनिक बनाउनुपर्छ भन्ने केही योजनाहरू छन्?
होइन, त्यसको लागि चाहिँ छन् योजनाहरू। जस्तो चाहिँ अब शिक्षाकै क्षेत्रमा भन्नुपर्दाखेरि अब हामीले थुप्रै चाहिँ के अरे त्यो स्कलरसिपहरू, छात्रवृत्तिहरू हामीले चाहिँ दिइरहेका छौँ। 9 र चाहिँ 10 क्लासदेखि लिएर 11, 12 क्लासमादेखि लिएर अब त्यसपछि एउटा चाहिँ अब एमबिबिएसको पनि चाहिँ अब हामीले छात्रवृत्ति अब दिन्छौँ। त्यसरी शिक्षालाई चाहिँ एउटा हब बनाउने चाहिँ उसमा अभियानमा चाहिँ हामी छौँ र त्योमा सन्तोषजनक चाहिँ स्थिति नै छ। अब एवं प्रकार अब चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि अब हाम्रो राम्रै चाहिँ के छ भनेपछि अब परिणाम छ। र एवं प्रकार अब कृषि क्षेत्रलाई हामीले चाहिँ अब प्राथमिकता दिएका छौँ। प्रत्येक वडालाई चाहिँ अब कृषिको कुनै न कुनै चाहिँ के उसमा पकेट एरियामा चाहिँ पारेर कतै चाहिँ अब उत्पादन, कतै चाहिँ के छ भने पालनको रूपमा चाहिँ त्यसलाई हामीले अब एउटा पकेट एरिया चाहिँ अब बनाएका छौँ। यो सबै कुराहरू के छ भनेपछि अब अलि सिक्ने लायक चाहिँ हुन्।
म कृषिको कुरा एकछिन पछि गर्छु, त्यस अगाडि हजुरले शैक्षिक प्रसङ्ग अथवा छात्रवृत्तिको कुरा उठाउनुभयो।
हजुर।
अब नगरले छात्रवृत्ति पर्याप्त मात्रा भनौँ न एक हिसाबले दिइराखेको छ, तर छात्रवृत्ति पाउनको निम्ति त्यति आकर्षण नबढेको हो कि विद्यार्थीहरूमा त्यस्तो आकर्षित गर्न नसकिएको हो कि झन् भन्ने पनि लाग्छ।
हजुर।
जस्तो एमबिबिएस डाक्टरको कुरा गर्नुभयो, छात्रवृत्ति घोषणा त भयो तर कसले पढ्ने भन्ने खालको नै समस्या देखियो। यसको के हुनसक्छ उपाय, यसलाई समाधान कसरी गर्ने?
अब अहिले ओभरअलमा नवीनजी यो अब पढाइप्रति अब चाहिँ विद्यार्थीहरूको अलिक कमै ध्यान छ। यो अब लिबाङ सदरमुकामै भए पनि यो फेरि तुलनात्मक रूपमा फेरि यो गाउँ जो हो। त्यो हुँदाखेरि अहिले अलिकति मेधावी चाहिँ विद्यार्थीहरू या अलिकति हुने खानेहरूका छोराछोरीहरू अलि यहाँबाट चाहिँ दाङ, काठमाडौँ होइन अब त्यतातिर चाहिँ जाने, अब या फेरि चाहिँ अब विदेशैतिर जाने, एसई गरेर 10+2 गरेर अब त्यो प्रवृत्ति अलिक बढी छ। त्यो हुँदाखेरि के हो भने चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ छात्रवृत्ति दिँदा दिँदै पनि अब त्यो कोटा अनुसार चाहिँ विद्यार्थीहरू हाम्रा अब यो सिटिभिटी चाहिँ अब कलेजहरूमा या चाहिँ अब अरू चाहिँ अब माविहरूमा अब चाहिँ पर्याप्त मात्रामा अब नभइरहेको राखेको स्थिति हो। जहाँसम्म चाहिँ एमबिबिएसमा फेरि के रहेछ भने चाहिँ हाम्रो अब शिक्षाको स्तर अझ चाहिँ अब त्यहाँसम्म पुगेको रहेनछ र अब जसको त्यहाँसम्म चाहिँ के छ भने पहुँच छ ऊ फेरि के छ भनेपछि अलि चाहिँ अब जिल्लाभन्दा चाहिँ अब बाहिरै गएको स्थिति हो। र यो पटक अब के भयो भने अन्य चाहिँ एसई या अब चाहिँ 10+2 को चाहिँ अब रिजल्ट सँगसँगै चाहिँ अब हामीले चाहिँ त्यो एमबिबिएसको पनि हामीले खोल्यौँ, तर यसको रिजल्ट अलि ढिलो आउँदो रहेछ। त्यो हुँदाखेरि अब यसको रिजल्ट आउन्जेल अब उसको म्याद चाहिँ सिद्धिसकेको थियो। त्यो हुँदाखेरि हामीले पछि फेरि चाहिँ त्यसको रिजल्ट आएपछि फेरि हामीले चाहिँ ऊ विज्ञापन खोल्यौँ र विज्ञापन खोल्दाखेरि केही विद्यार्थीहरूले त्यहाँ चाहिँ फर्म भरेका छन्। त्यो हुँदाखेरि अब यो आर्थिक वर्षमा अब त्यो एमबिबिएस को छात्रवृत्ति लिने विद्यार्थीहरू पनि अब त्यहाँ हुन्छन्।
भौतिक निर्माणको कामहरू धेरै भएका छन् भन्ने कुरा सार्वजनिक सुनाइबाट पनि थाहा भयो। संयोगले मैले नै सार्वजनिक सुनाइ गर्ने अवस्था भएको थियो।
हो। हजुर।
असार लाग्ने बेलामा मात्रै भुक्तानी, भौतिक निर्माणका कामहरू सबै त्यही बेला नै अलि बढी चापहरू हुने गर्छ।
हो।
यो परम्परागत जुन चलन छ यसलाई तोड्नलाई के प्रयासहरू भएका छन्? असार नै किन पर्खिने, पहिले नै सम्पन्न गरिएका कामहरूलाई पहिले नै भुक्तानी दिने वा सकेसम्म असार अगाडि नै सबै काम सिद्ध्याउने भन्ने खालको केही अभ्यासहरू छन्?
हो। योमा हामी अब सुरुदेखि चाहिँ अलिकति सचेत थियौँ होइन। र सचेत हुँदाहुँदै पनि अब यहाँ के हुन्छ भनेपछि अब चाहिँ असार साउनतिर चाहिँ अब पानी पर्छ, त्यसको प्रभाव चाहिँ अब भदौतिर रहन्छ। अब असौज कार्तिकतिर अब यसको चाहिँ सम्झौता यता के के गर्दाखेरि अब यो दसैँ तिहार अब यिनीहरू नबित्दासम्म यहाँ चाहिँ के छ भनेपछि कोही पनि चाहिँ काम सुरु नहुने यो चाहिँ पुरानै चलन रहेछ।
काम सुरु हुन्न।
र अहिले पनि चाहिँ अब प्रयास गर्दाखेरि उस्तै उस्तै बस्न जान्छ। यद्यपि के छ भनेपछि यसलाई अब तोड्ने र अब उसमै अलिक छिटै चाहिँ अब चैतसम्म काम सम्पन्न गर्ने अब हिसाबले चाहिँ के छ भनेदेखि अब हामीले त्यो प्रयास गरिरहेका छौँ। र विगतको तुलनामा अब थोरै चाहिँ त्योमा सुधार भएको छ। त्यसलाई क्रमशः चाहिँ सुधार गर्दै अब लगेर त्यो अब चाहिँ असारे बजेट भन्ने जो छ अब त्योबाट चाहिँ के छ भनेपछि अब अलि अगाडि चाहिँ सम्पन्न गर्ने हाम्रो अब प्रयास चाहिँ छ।
अब यो जुन चालु आर्थिक वर्षमा जे जति योजनाहरू बनेका छन् नगरसभाले पास गरेको छ, अहिलेसम्मको प्रगति हेर्दा कतिसम्म सम्पन्न हुन्छ अथवा कति प्रगति होला, 100% हुन्छ कि के छ यहाँको आकलन?
हजुर हजुर। के अरे अब अहिले चाहिँ थोरै यो बिचमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत अब चेन्ज फेन्ज भएको कारणले गर्दाखेरि थोरै अलिकति हामी पछि पऱ्यौँ। अब जसलाई अब नयाँ चाहिँ अब चाहिँ प्रमुख प्रशासकीय अधिकृत आइसकेपछि हामीले बल्ल आएर चाहिँ अहिले चाहिँ अब कभर गर्न सकेका छौँ। र जहाँसम्म चाहिँ के छ भनेपछि ऊ हो त्यो बजेट चाहिँ कार्यान्वयन गर्ने कुरा हो, त्यो बजेट फेरि कार्यान्वयन चाहिँ अब अन्तसम्म अब चाहिँ सबै हुन्छ। र अहिलेसम्म यो अब सम्झौताका ठेक्कापट्टाका सबै कामहरू अब लगभग चाहिँ अब सिद्धिसकेका छन्। उपभोक्ता समितिहरूसँग पनि त्यसपछि अब टेन्डर पनि चाहिँ लागिसकेका छ। अब चाहिँ काम स्मुथली चाहिँ अगाडि जान्छ र निर्धारित समयमा हामीले सबै बजेट चाहिँ खर्च गर्ने गरेर काम सम्पन्न गर्छौँ। यो कुरामा अब हामी ढुक्कै छौँ।
अब यहाँले निर्वाचित भइसकेपछि अहिलेसम्म पनि खास गरी कृषि, पशुपालन अथवा एकदम निम्न स्तरका मान्छेहरूको जीवन स्तर सुधार्नको निम्ति मैले पहल गर्छु, काम गर्छु भन्नुभएको थियो।
हजुर हजुर
अब नगरपालिकाले दुग्ध डेरी बनायो, अनुदानमा जर्सी गाई भैँसीहरू वितरण गर्यो, कृषि उत्पादनमा राम्रै लगानी गरेको जस्तो हामीलाई लाग्छ।
हजुर हजुर हजुर।
त्यसमा के छ, त्यसको परिणाम के भइरहेको छ, कृषकहरू खुसी छन् कि छैनन्, अथवा अहिलेसम्म जे गरिराख्नु भएको छ त्यो सही ठाउँमै लगानी भएको छ भन्ने लागिरहेछ कि के छ, समीक्षा गर्नुपर्ने अवस्था छ?
त्यो अलि सन्तोषदायकै छ त्यो। अब चाहिँ उत्पादनमा होस्, पालनमा होस् होइन, त्योमा अब तपाईँले भने जस्तै अब उसमा सुरुको वर्षमा हामीले चाहिँ 40वटा चाहिँ भैँसी बाँडेका थियौँ होइन। त्यसपछि फेरि के छ भनेपछि यो गएको वर्षमा पनि अब 18-19वटा चाहिँ हामीले जर्सी गाई बाँड्यौँ। त्यसरी अब डेरी चाहिँ अब हामीले चलाइरहेका छौँ। त्यो डेरीको दुधले के छ भनेपछि अब स्कुलहरूमा हामीले चाहिँ के छ भनेपछि उसको जो बच्चाहरू छन् तिनलाई जङ्क फुडको सट्टा चाहिँ के छ भनेपछि अब पौष्टिक आहारहरू चाहिँ दिन हामी सफल भएका छौँ। त्यस्तै अब सहर बजारमा चाहिँ शुद्ध दुध चाहिँ अब खान अब चाहिँ उनीहरू जनताहरू चाहिँ अब खान पाइरहेको छन्। एवं प्रकारले हामीले कृषि चाहिँ एम्बुलेन्स चाहिँ बनाएका छौँ होइन। त्यसले चाहिँ के छ भनेपछि गाउँबाट चाहिँ अब तरकारीहरू अब ल्याएर यहाँ हाट बजारमा चाहिँ के छ भनेपछि पुर्याइदिने काम भएको छ। त्यसपछि यहाँ हाट बजारमा आएका चाहिँ उत्पादित वस्तुहरूमाथि चाहिँ अब केही चाहिँ अनुदानहरू चाहिँ अब हामीले चाहिँ उपलब्ध अब गराएका छौँ। र यस्तै चाहिँ क्रमशः अब जहाँ जहाँ चाहिँ के छ भनेपछि अब उत्पादित चाहिँ अब सामानहरू चाहिँ अब बजारसम्म आउँछन्, अब त्यहाँ त्यहाँको चाहिँ बाटाघाटाहरूलाई हामीले स्तर उन्नति गर्ने, त्यसलाई चाहिँ धुवानी चाहिँ गाडी चाहिँ चलाउन सकिने अब त्यो प्रकारले चाहिँ हामीले त्यसको चाहिँ सरसफाइहरू चाहिँ अब गरिरहेका छौँ। र यसले गर्दाखेरि यसले चाहिँ अब राम्रै चाहिँ के छ भनेपछि अब परिणाम ल्याइरहेको चाहिँ अब देखिन्छ।
तर अलिकति किन किसानको गुनासो उत्पादन पर्याप्त हुन्छ तर त्यसको व्यवस्थापनमा बजारीकरणमा अलि समस्या छ भन्ने खालको आउँछ, त्यसमा नगरले कतिको सहजीकरण गरेको छ?
हजुर हो। त्यो अब नगरले जे जति चाहिँ सहजीकरण गर्ने हो त्यो गाउँबाट चाहिँ सदरमुकामसम्म ल्याउनेमा चाहिँ सहजीकरण गरेको छ। सदरमुकामदेखि चाहिँ अब बाहिर चाहिँ अब अन्य चाहिँ ठुला ठुला केन्द्रहरूमा लग्ने अब प्रकारको चाहिँ उत्पादन फेरि अझै चाहिँ अब यहाँ भएको छैन। त्यो हुँदाखेरि त्यो अन्तर्विरोधले गर्दाखेरि केही चाहिँ के छ भनेपछि उत्पादित चाहिँ अब सामानहरू अब यदा कदा के छ भनेपछि अब मागभन्दा चाहिँ आपूर्ति अब हुने चाहिँ अब समस्या यदाकदा देखिन्छ। यद्यपि अब अहिलेसम्म जे जति चाहिँ अब गाउँघरमा उत्पादन हुन्छ अब त्यो फेरि यहाँ चाहिँ अब कटिरहेको अवस्था हो। जस्तो चाहिँ अब खसी बोकाहरू भयो या अब चाहिँ अफ सिजनका तरकारीहरू भयो, अब यो चिज फेरि के छ भनेपछि अब यो सदरमुकामदेखि बाहिर पनि अब गइरहेको अवस्था अब त्यो हो। त्यस्तो जान नपाउँदाखेरि यहाँ चाहिँ अब उसको उत्पादित वस्तुहरूको खपत त हुन्छ, तर अब भाव अलि चाहिँ अब घट्न जान्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब दुईटाको चाहिँ माग र चाहिँ अब आपूर्तिमा अलिकति तालमेल नमिल्दाखेरि को गुनासो फेरि चाहिँ किसानहरूमा यदाकदा चाहिँ आउँछ। यो आउन अब स्वाभाविकै हो।
अब सडक निर्माणको सन्दर्भ छ। नगरपालिकाको 10वटै वडामा सडक निर्माण गर्ने अथवा वडा कार्यालयसम्म सडकलाई राम्रो बनाउने भन्ने खालको यहाँको योजना पनि थियो पहिलेदेखि। त्यसको प्रगति अथवा 12 महिना चल्ने खालको सडक बनेको छ कि के छ?
अब त्यो चाहिँ केही वडाहरू बाहेक 12 महिना चाहिँ अब सडक चाहिँ अब अहिले सुचारू भइसकेको छ। हाम्रो चाहिँ एउटा माडी खोला पारी एउटा 5 नम्बर वडा पर्छ। अब त्यो वडामा अलिकति बर्खामा चाहिँ अलिकति घुमेर जानुपर्ने हुन्छ र त्यहाँ पनि अहिले चाहिँ पुल बाजाबाङ तल चाहिँ अब पुल चाहिँ बन्दैछ। त्यो बन्यो भने लक्ष्य के के छ भनेपछि 12 मास अब चाहिँ 10वटा वडामा अब चाहिँ यातायातको पहुँच चाहिँ त्यो हुन्छ।
पछिल्लो समय एउटा चलनको रूपमा युवाहरू अथवा भर्खर पढ्दै गरेका उमेरकाहरू विदेश जाने नै एउटा लक्ष्य राखेर पढ्ने गरेको देखिन्छ। अब स्वदेशमै स्वरोजगार बन्ने, उद्यमशीलता सिर्जना गर्ने अथवा यहीँ बस्नुपर्छ, यहीँ रोकिनुपर्छ है भन्ने खालको त्यो सम्बन्धी नगरले कस्तो खालको काम गरिरहेको छ, अथवा विदेशी जाने परे पनि सिप सिकेर दक्ष भएर जाने भन्ने हिसाबले नगरले केही पहल लिएको छ?
हजुर। अब यसको लागि अब चाहिँ हामीले अब विभिन्न चाहिँ सिपमूलक उहरू तालिमहरू ट्रेनिङहरू चाहिँ हामीले नगरपालिकाले या त्यो मेडपा मार्फत पनि हामीले चाहिँ अब गाउँहरूमा सदरमुकाममा त्यो तालिम चाहिँ हामीले नियमित चाहिँ चलाइरहेका छौँ। जस्तो चाहिँ अब सिकर्मी डकर्मीका तालिमहरू भए, इलेक्ट्रिसियनका भए होइन, त्यो अरू अब त्यो मिनी टिलरहरू चाहिँ अब बनाउने, त्यसको चलाउने अब त्यो तालिमहरू चाहिँ हामीले दिएर, ड्राइभिङका अब चाहिँ तालिमहरू त्यो दिएर अब पहिलो कुरा त अब गाउँमै चाहिँ के छ भने स्वरोजगार भएर चाहिँ अब बस भन्ने नै हुन्छ। तर अहिले फेरि अब जसरी चाहिँ एकदम बाहिरतिर चाहिँ अब जाने जुन प्रवाह छ, अब यसलाई चाहिँ अब मध्यनजर गरेर फेरि हामीले कमसेकम चाहिँ अब वैदेशिक रोजगारमा अब गए पनि सिप सिकेर दक्ष भएर, दक्ष जनशक्ति भएर चाहिँ अब जाऊ भन्ने प्रकारले चाहिँ हामीले यो बेला बेलामा वर्षमा चाहिँ एक दुईवटा अब तालिम चाहिँ त्यो प्रकारको अब चाहिँ 6-7वटा चाहिँ उसमा उस विधामा चाहिँ त्यो तालिम हामीले निरन्तर चाहिँ अब दिँदै आएको छौँ र अब यसको चाहिँ अब फाइदा यहाँका चाहिँ युवाहरूले उठाइराख्नु भएको पनि छ।
अब एउटा युवाहरूको अलिअलि गुनासो के छ भने जुन खेलकुद सम्बन्धी अब शहीद स्मृति खेलकुद भनेर नामाकरण गरियो, तर त्यो खेलकुद आयोजना हुन सकेका छैन, त्यो गर्नुपर्छ, त्यो पनि नगरको एउटा आफ्नो कार्यक्रम हो, आफ्नो काम हो भन्ने हिसाबले पनि कुरा आउँछन्।
हजुर हजुर।
यस विषयमा के भन्न चाहनुहुन्छ?
अब शहीद स्मृति कपको लागि चाहिँ यो यहाँनिर अलिकति चाहिँ समय पर्याप्त नहुने भयो। अब पोहोर के भयो भनेपछि त्यो प्रदेशको चाहिँ अब खेल भयो, प्रदेश स्तरीय यहाँ अब त्यतातिर अलिकति लगानी पनि गर्नु पर्यो, अब त्यो समय पनि त्यसले खायो र अब अहिले चाहिँ पनि अलिअलि चाहिँ बजेट त छ, अब तर हेरौँ अब कस्तो चाहिँ अनुकूलता हुन्छ, किनभने अब त्यसको लागि अब अहिले भर्खर चाहिँ राष्ट्रपति रनिङ सिल्ड भयो, त्यसपछि अब फेरि चाहिँ अब अर्को भलिबलको चाहिँ राष्ट्रिय स्तरीय चाहिँ अब भलिबल प्रतियोगिता एउटा अब चाहिँ सन स्टार क्लबले चाहिँ राख्दैछ। त्यसपछि अब एसी हुन्छ, त्यसपछि गर्मी चाहिँ चढिहाल्छ।
महोत्सव पनि होला।
महोत्सवहरू छन् फेरि यो अब फागुनको महिनाभरि, चैत्रमा एसी हुन्छ। त्यो हुँदाखेरि हामीसँग फेरि ठाउँको फेरि अब सीमितता छ। त्यो हुँदाखेरि अलिकति चाहिँ अनुकूलता नपरेको कारणले र विगत चाहिँ अब दुई आर्थिक वर्षमा फेरि के भयो भनेपछि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड पनि हामीले अब खेलाउने भएको कारणले गर्दाखेरि त्यो हामीले गर्न नसकेका हो। अब यो पटक चाहिँ अब हामीले अलिकति त्यसको प्रयास गर्छौँ।
हामी करिब करिब कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर।
अब अन्तिममा मैले सोध्न छुटाएका कुरा र यहाँलाई भन्न मन लागेका कुरा अथवा समग्र नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब नगर यो स्थानीय जुन सरकार हो यो अब जनताको चाहिँ घर दैलोको सरकार हो र स्वाभाविक रूपमा के छ भनेपछि अब स्थानीय सरकारसँग जनताको चाहिँ अब अपेक्षा अब चाहिँ माग चाहिँ धेरै हुन्छ। तर अहिले अब के भइरहेछ भनेपछि प्रत्येक वर्ष फेरि चाहिँ स्थानीय सरकारले चाहिँ पाउनुपर्ने अब चाहिँ बजेट यो चाहिँ अब घट्दै चाहिँ आइरहेको छ। त्यो हुँदाखेरि चाहिँ जनताको चाहिँ चाहना र अब अपेक्षा अनुसार चाहिँ स्थानीय सरकारले अब त्यो माग चाहिँ अब पुरा गर्न अब नसक्दाखेरि अलिकति अब जनगुनासो पनि अब चाहिँ अलिकति बढ्दछ। र अब यसलाई चाहिँ के छ भनेपछि अब सीमित चाहिँ साधन स्रोत र सीमित बजेटबाट अब जनसमुदायको असीमित चाहिँ अब चाहिँ मागलाई सम्बोधन गर्ने हुँदाखेरि स्वाभाविक रूपले के छ भनेपछि अब जुनसुकै चाहिँ अब सरकार जुनसुकै चाहिँ सरकार प्रमुख आए पनि यो अब पूर्ण रूपले चाहिँ अब सन्तुष्ट हुन अब गर्न चाहिँ अब सक्दैन भन्ने कुरालाई अलिकति मध्यनजर गरेर जनता पनि अब के हो भनेपछि सानातिना अब कुराहरू पनि चाहिँ अब स्थानीय सरकारबाट चाहिँ अपेक्षा गर्ने हैन, आफूले चाहिँ अब केही चाहिँ अब लगानी नगर्ने हैन, यतातिर चाहिँ यस्तो प्रकारको चाहिँ ट्रेन्ड पनि देखिया छ। अब यो ट्रेन्डलाई छोडेर अब सक्दो प्रयास के छ भनेपछि आफूले गर्न सक्ने चाहिँ काम आफूले गर्नु पर्यो र आफूले चाहिँ अब गर्न नसक्ने काममा मात्रै चाहिँ के छ भनेपछि अब स्थानीय सरकारसँग अपेक्षा अब राख्नु पर्यो अब भन्ने अपिल चाहिँ मैले चाहिँ अब नगरवासीलाई चाहिँ गर्न चाहन्छु। र अब फेरि के छ भनेपछि अब हाम्रो स्थानीय सरकारले अब जे जति चाहिँ के छ भनेपछि अब जनताको सेवा अब चाहिँ गर्न सक्छ त्यसमा चाहिँ हामी फेरि पछि पर्ने छैनौँ। र अब हाम्रो सम्बन्ध चाहिँ अब नङ र मासु जस्तै चाहिँ रहिरहनेछ। यही चाहिँ म भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद छ है।